ल हामी चाहिँ यहाँबाट निस्किन लागेको होइन। भाइले हेलमेट लिएर ल्याइदिनु भयो, thanks so much Naveen sir. अनि के छ त नि, कुन बाइक मनपर्छ तिमीलाई? डट बाइकै मनपर्छ? डट बाइक कि बुलेट बाइक? डट बाइक मनपर्छ।
खै त मेरो
भोलि पर्सि किन्ने होला नि त होइन? ल अनि भाइ के छ त, के लाग्यो तिमीलाई, कस्तो लाग्यो ठाउँ?
के अरे दाइ, यस्तो गर्मी बेलामा चाहिँ नआउनु होइन। गर्मी बेलामा आयो भने त म जस्तै उठ्न पनि सक्दैन। लास्ट के दाइ, औलै गर्मी भएको कि अघि उ त्यहाँ माथि त होइन घुमाएको कि दाइ, कसम केही नखाएको भएर नि होला।
लास्ट भयो है।
अहिले त हल्का एनर्जी आएको छ, एनर्जी आउँदा नि यस्तै छ हालत। अब जाडो महिनामा चाहिँ आउँदा बेस्ट।
हो है, ओके। सो अब जोस राति आएर बस्यो भने चाहिँ यहाँ भ्यू देखिन्छ होला क्या बिहान है।
ठाउँ चाहिँ तर बबाल छ।
बाबु यतातिर आउँछ उसहरू बिहान कस्तो भ्यू देखिन्छ? कहाँ हो तिम्रो घर? ए तलको हो, बजारको हो। ल जोस यतातिर क्लाउडहरू हुन्छ होला कि। अनि माथि चाहिँ गएन हामी हिँड्न नसकेर, ओइ यहाँ दिइसक्यो। ल हामी चाहिँ यहाँबाट फर्किन लागेको है। अब हामी फर्किन्छौँ अनि यहाँबाट टक्क अब जङ्गलकै बाटो जान्छौँ होला, अघि आएकै बाटोहरू चाहिँ होइन। ल बाबु जाऊँ है, जान्छु।
जाऊँ ल दाइ।
ल अब हामी एउटा चल्दैछ है त।
गोप्रो अन गर्नुभयो।
ल नवीन भाइलाई पनि धेरै धेरै धन्यवाद, फेरि भेटौँला नवीन भाइ। ओ यहाँ त प्याराग्लाइडिङ पनि हुन्छ है केटाहरू। साथी हिँड। सही हो। ए हेर्न साथी लोडेको, साथी अघि लोडेको यहाँ हो के अरे? डोल्पा गएको तिनीहरू। ल यार कहाँ, यहीँ हो घर? ए ल ल ल ल भाइ यार, ओके। ल हामी चाहिँ बजारतिर आइपुग्यो। यो बजारको नाम त के हो थाहा भएन यार होइन। जस्तीबाट आउँदाखेरि यहाँबाट सोध्दै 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 आउन मिल्छ। धुलो। ल डल्लै त देखाउनु रे, म त के भन्न लागेको। ओइ तेल छ बाबु? सिक्किम।
बाइकै ढुस भयो यार, स्टार्ट पहिला जस्तै भयो। हँ? के अरे?
कतिको गयो? कति खायो? छ?
बाइकै रोक्यो नि त। पहिला जस्तै भयो क्या, छ्याप्प रोकेको थियो। तात्यो होला क्या धेरै, होइन र?
यता यता गर त पार गर्दा के भयो?
ल।
पेट्रोल पुग्यो के अझै?
भयो। ल अहिले चाहिँ हामी यहाँ के हो यार यो भिरकोट नगरपालिकाको निर छौँ।
बाइक
यस्तो पसिना छ कि आम्मा, हेर त यस्तो पसिना, यता हेर त पुरै पुरै पसिना।
कपालै रुचिसक्यो नि दाइ, औडा भइसकेको छ।
हैट, त्यही माथि बाइकले लौडो हान्यो कि स्टार्ट भएन। अब यहाँ हेर्दै हेर्छु भन्नुभयो, अब तर यहाँ धुनी काम भइरहेको रहेछ। खास रोक थिएन हो, सिमसिमको हुन्थ्यो होला बरु यार। पेट्रोल पम्प पेट्रोल हाल्ने भनेको गयो, फक भन्नुभयो।
यहाँबाट फ्युज गयो रहेछ।
फ्युज गएको अवस्था। त्यहाँ नि तार सर्ट हुन्छ। अझ रिस्कीमा रहेछ, चाकको रिस्की छ यार है, चाक पोल्ला फेरि मान्छे पोल्छ होइन, पोल्यो भने।
रिक्स त यति रिक्स छ,
मान्छेको बाइक चढेको डर छ भन्ने चिन्ता छैन कि चाक पोल्छ।
धुवा पुताउँछ फेरि कहाँबाट पुतायो भन्ने होला।
अस्ति नै मेरो भनेपछि यही भयो रहेछ पुरानो त, मेरो बाइक जलेको थियो नि होइन?
अँ सुरुमा नि हो, तिमीले नि त्यहीँ बनाएको है,
यस्तै भयो क्या।
अँ
त्यही बनाउँछ त्यहाँ, त्यसरी नै बनाउँदो रहेछ है। ए पार्ट अफ जोक। ल अहिले काम चल्यो भइहाल्यो होइन। कति धकाल्नु त नि, अघि नै उहाँ पुगेर धकाल लिएर आएको, कति धकालेर आउनु है, गाह्रो छ।
अघि होइन भित्र जाडो महिना भएको भए नि ज्यान तात्थ्यो भनेर धकाल्न नि हुन्थ्यो।
है गाह्रो छ।
ए आमा गर्मीले औडै बनाइसक्यो, म पागल
My God. ल म यहाँ गेट बवाल भन्दै थिएँ, उतापट्टिको चाहिँ के अरे नगरपालिका बिल्डिङ, यहाँ केटा नगरपालिका बिल्डिङभन्दा ठुलो खाएर घर यार। आमा मेयरको घर हो के अरे, त्यही भएर रहेछ। ल फाइनली बाइक चाहिँ बनेको छ के अरे, यहाँ दादाले मिलाउँदै हुनुहुन्छ। अब चाहिँ हुन्छ होइन। फेरि हरायो यार, हरायो त, छुट्यो क्या। ए ऊ अलिकति होइन, त्यो गरेपछि भएको थियो।
होइन
अझै जोड जोड झाड के गर्नु पऱ्यो। गयो गयो गयो, खिचेर हुन्छ कि क्यारेर हुन्छ यार।
कहीँ न कहीँ लुज कनेक्सन छ है।
तलतिर चेराक चेराक गरे अझै नि
यहाँ गरिरहेछ, अझै यहाँ हानिरहेछ क्या।
स्टार्ट भयो छोडिदिनु, अब गएर गरौँ न।
यस भयो, यसमा छोइरहेछ क्या, यहाँ पेट पेट हानिरहेछ, किन भइरहेछ भन्छु त डाइरेक्ट यसमा छोइरहेछ क्या। अहिले आयो कि आएन?
स्टार्ट भएछ भने छोडिदिनु क्या।
आएन।
अहिले आएन होइन, यो यसमा छोइरहेछ क्या। यहाँ
के को त्यो चाहिँ
कटआउटको, सेल्फ कटआउटको यहाँ हान्न त हालेको छ, तर सेफ्टी भएन कि पेचकस सोध्यो नि ल्याइदियो, कुन पेचकस सोध्यो होला हाल्न, यो त्यसैको लागि सेफ्टीको लागि हालेको छ।
बिजोग छ यार।
डट बाइक नलिई केटा हो, कहिले साथ दिने बाइकले, कामै छैन बाइक, चढेर हिँड्न मात्रै रमाइलो, यस्तो नि के रमाइलो होइन त।
दुःख पाइन्छ। हेर्न कस्तो सब अगाडि आइपुगेर भयो भनौँ न।
अहिले आयो कि आएन?
होइन ए गयो गयो कहाँ आएन,
आयो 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 क्या।
गइरहेको क्या, यहीँबाट तार केही भएछ, कनेक्सन त केही भएछ भन्ने है।
बल्ल त ऊ गयो फेरि। यो यहाँनिर पनि उखाल्नु पऱ्यो एकचोटि टेप।
त्यो टेप निकालेर लगाउनु जोड्नु पर्ने।
के हो यार, खै यता देखाउनु त मलाई बुद्धि यार भएन यार यस्तो त यार।
बुद्धि र मोहनले है के गरेको,
वायरिङको मास्टरले यस्तो वायरिङ त्यो
तार छैन भने घरमा ल्याइदियो, लिएर गइदिन्छ बरु है। हेर्न के तार हालेको हौ,
कान्छिङलाई जत्रो चारैतिर मुसाले खाए जत्रो
यो अरू केही भएन, यति मात्र अरू सेफ्टी गरेको छैन कि यो वायरिङको।
ए बिजोग रहेछ यार।
होइन। अब तार त यस्तै हो हुने, डटको बिजोकै हो।
आयो कि आएन?
आएन,
आएको छैन नि अहिले।
आयो
लिने छोड्ने गरेर भनेपछि
होइन,
होइन, आएको थियो भर्खरै गयो।
यो अलि भित्र गएन त तर।
यो छोएर होइन समस्या। ए फ्युजै गइबिया फेरि दोस्रो फ्युज डाबो उता गएको
उहाँ जङ्गलमा सियो ल्याएको होला जस्तो बाबु।
कहाँको त्यही भएर मेन रोडै जानुपर्छ क्या है, मेन रोडै जाउँ।
बिजोग छ त यार केटा यार। मेन रोड त ओह्रालो पुग्छ नि त छोरपाटनसम्म त होइन त नि? छोरपाटनसम्म त गयो नि केटाहरू आउला नि यार।
सब यतिवाला फ्युज हो कि
ए फक भएछ यार।
15
त्यो अब च्याराक च्याराक गऱ्यो नि त होइन।
फ्युज बक्स मसँग फ्युज बक्स डबलवाला छ क्या फेरि।
ए क्या रे हौ, ए के मुख हाल्छ नि
चाबी अफ गरेर गर्नु नि दाइ।
आउनु यस्तो लाइन यो यस्तरी डाइरेक्ट गरेर नि आउँछ त्यहाँ, हेर्नु है आयो नि।
यार। त्यो
तर
के हुन्छ त्यो डाइरेक्ट गऱ्यो भने?
त्यो त्यत्तिकैमा लाने मात्रै।
डाइरेक्ट गर्नुहुन्न क्या,
त्यो उता के अरे फसेको बेलामा त डाइरेक्ट गरेर आइज भन्छ त मलाई केटाहरूले।
डाइरेक्ट गरेर त आउने ठिक छ है, तर यो यसरी नै यो जोड्ने होइन है। हजुरको दुईवटा यो जस्तो यो तार छ नि, यस्तो तार मात्र दुईवटा चाहिँ, यस्तो तार दुईवटा निकालेर डाइरेक्ट गर्न पाइयो है। यो सिँगै यसरी मोटो तारै हालिदियो भने त हजुरको पुरै सर्ट गर्छ है। 25 25 20 न त 15 गऱ्यो
गाह्रो।
10
भयो भनेर ज्याकेट लगाएको खै।
साथी क्या हो रहा है, नींद लगाए क्या? जस्ट फल्ट फाइन्डिङ भयो के अरे, फ्युजै ढुस छ जस्तो यार फेरि।
देखो फ्युज देबो नगोली नगोली
ठिक छ।
डाइरेक्ट आएको छ भनेपछि फ्युज नै हो। दोस्रो 15 कि नै किन 25 लगाऊ, 25 डाइरेक्ट गर्नु।
खै बिजोगै होला जस्तो एउटा। ल ल अहिले भएपछि देखाउँला यार, झराइसक्यो यार। ल फाइनली बाइक भएको अवस्था छ, अब चाहिँ हामी चल्दै हाल्नुपर्ने हुन्छ। ल दादालाई धेरै धेरै धन्यवाद है। के छ र नाम हाम्रो? गाउँले मोटरसाइकल वर्कसप। यो चाहिँ जुन वायरिङभन्दा अलिकति अगाडि छ। जस तिमीहरूको प्रब्लम भयो भने चाहिँ यहाँ ल्याउँदा हुन्छ। स्पेसल चाहिँ दाइले सबै हेर्नुहुन्छ, डटहरू चाहिँ अलिक झ्यापै झ्यापै जता पनि हेरिदिन्न नि त होइन, तर बनाइदिनु भयो। Thank you so much उहाँलाई चाहिँ। ल है त धन्यवाद है गएँ। ल जस फ्युज गएको रहेछ, फ्युजको चाहिँ धेरै चाहिँ लिएन। अब हाइवेहरूमा यस्तो ठाउँहरूमा चाहिँ धेरै लिन्छ जस्तो लागेको थियो। यो 100 रुपियाँमा बनेको केटा हो, 100 नै लिनुभयो। अनि हामीलाई त थाहा थियो नि त फ्युज स्युजको बारेमा त अलिअलि त, त्यही पनि एकदम मिलाएर गर्नु। ओए ओए मा ए घुम्टी, अनि त्यसपछि यस्तो कचिङ कुचिङ, त्यसपछि गाडी। हो ल ल ल ल ल यस्तो गरिदिन्छ नि यार घुम्टीमा यार। ल साथी पनि आइपुग्यो है। साथीलाई चाहिँ त्यहाँ बाटो छोडेन जस्तो कि गाडीले। ल हामी चाहिँ स्याङ्जा पुतली बजार आइपुग्यौँ है। अहिलेसम्म चाहिँ अब ठिकै छ। पवन भाइ अलि अगाडि नै गएको, बाइक बनाउनु पनि टाइम लाग्यो आधी घन्टा, एक घन्टा, आधी घन्टाभन्दा बढी। अनि ओम भाइ नि गएको अरे आफ्नो सुरुमा, ओम भाइ नि पुगिसक्यो जस्तो छ अगाडि। अनि म र अभय साथी छ पछाडि चाहिँ।
हामी सायद अस्ति हिजो अरे बिहान आएकै बाटो जान्छौँ होला। ओ यहाँनिर चाहिँ कन्फ्युज भएँ। यहाँ चाहिँ स्याङ्जा जिल्ला प्रहरी कार्यालय छ के अरे चौकी। तिनीहरूलाई अब तलबाट गयो कि माथिबाट गयो थाहै छैन कि, तिनीहरूलाई कुरेन कि कुरेनन् कि थाहै छैन। त्यस कुर्यो भने चाहिँ हामी पहिलाकै बाटो जान्छौँ, नत्र हाइवे नै जान्छौँ। हाइवे सजिलो छ यार हिसाबमा त। जङ्गलबाट आउनुको कारण चाहिँ अब चेकिङ सेकिङ हुँदैन नि त, केटाहरूको बेलबुक लाइसेन्स छैन, इलिगल। ल म केटाहरूले ध्यानै कुरेन क्या हो। ओए साथी, केटाहरू गयो कि गएन यताबाट यार? त्यो त हो कि तिनीहरू गयो कि के गर्नु? हँ कल हालमा
यताबाटै गयो होला कि।
दाइ हजुर आउनुभयो कति टाइम भयो? तपाईँहरू आउनुभयो कति टाइम भयो? यहाँ दुइटा बाइक यस्तो डट बाइक आएको देख्नुभयो?
कति टाइम भयो? आधा घन्टा।
यहाँबाट दुइटा बाइक आएको देख्नुभयो र?
अँ गएको यता गयो।
यतै गयो? ए धन्यवाद। ल दाइले चाहिँ तिनीहरूले यताबाट गयो भन्नुभयो के अरे। केटाहरू फेरि कुर्दै कुर्दैनन् कि, यस्तै छ बानी केटाहरूको। हुन त त्यही मामाहरू देखेर रोकेन कि। जस यताबाट गयो भने चाहिँ छिटो हुन्छ, घुम्टे त घुम्टे नै छ के अरे, त्यही पनि ओहो खतरा घुमाउँछ। झन्डै लडेको क्या, सातो गयो। ल हामी चाहिँ यहाँ आइपुग्यौँ। ओए मा घुम्दैन त बाटो त, बाइक त अघिको बाटो। यस्तो राम्रो गाउँ छ अरे यहाँ पनि। केटाहरू यहाँ नि भेटेन भने चाहिँ त डेन्जर अगाडि गएर रहेछ यार भाइहरू त। ओए बल्ल हिमाल देखेँ कि, हिमाल देखेँ चाहिँ कस्तो पहिले कस्तो उडेको के, कस्तो नौ हगाइ यिनीहरूको अगाडि त यार। हुली त सिक्नै पर्ने भयो, जसले नि हुली हुली भन्छ बच्चाहरू होइन, एक हुली त स्याप्पा देखाउनु पऱ्यो नि त। केटाहरू यहाँ नि कुरेन नि त यार। सायद पोखरा, बङखोला, टक्सरा यता हो। सो हामी चाहिँ पोखरा जान्छौँ।
पानी खाएर जानु
कहाँ तल बस्ने कि यहाँ बस्ने? हँ
यहाँनिर
तलको बसौँ न त।
तलतिर पानी त छ यहाँ।
केरन छ होइन? केरन छ है। ल भाइहरू चाहिँ कहाँ हो कहाँ हो होइन, भेटिएन के अरे। अब हामी चाहिँ यतातिर बस्छौँ, कतातिर यतै कतै बस्न पर्ला। अनि केटाहरूलाई फोन पनि गरेको, फोनै उठाएनन् के अरे। फेरि त्यो जङ्गल जान केटाहरू उहाँ पुगेछ क्या, उहाँ दुइटा। अँ फोन हानेको उठाउनु न मुलाहरू। यतै बसौँ है। मजा भयो, रमाइलो भयो। बानी हो क्या साथी, हाम्रो त मेरो त चाक त दुख्दैन आजभोलि त। त्यो फर्म भएको उस लाउनु पऱ्यो क्या साथी तिमीलाई। छ्यात मुला घुम्टी सुम्टी त्यो छ नि त है, दौडिनै पाएन।
टायर कहाँ पुग्यो रे?
वा तल देखेनौ, त्यहाँ तल देखेको थिएँ भर्खर दुइटा दौडिदिएको। केटाहरू फोन उठाएन के अरे। ऊ सुन्नु साउन्ड। ल हल्का पानीको ब्रेक पछि हामी चाहिँ चल्दैछ फेरि ब्याक टु पोखरा। अनि यताको बाटो आयौँ के अरे होइन। अनि ओम भाइ र पवन भाइ चाहिँ ए यहीँ रहेछ नि पानी यार, मूलको पानी खानु भुल्किने मूलको पानी रहेछ, अच्छा खानु पर्ने अघि थाहै भएन। ल ठिकै छ, अलि उतै थियो हामीसँग चाहिँ थोरै पानी थियो कि हामी त्यहीँ खायौँ। अनि पवन भाइ चाहिँ अझै अगाडि छ अरे, अनि ओमे चाहिँ बिचमा छ, अनि म र अभय साथी चाहिँ सँगसँगै छौँ। यसमा उस पनि सक्यो, के भन्छ स्पेस पनि सक्यो, किनभने 2 घन्टा समथिङको थियो कि। आजकल चाहिँ 4K नै खिच्छु कि, पहिला चाहिँ 1080मा खिचेर 4Kमा एक्सपोर्ट गर्थेँ कि, अनि केटाहरूले क्वालिटीको कुरा नि गरिराखेको थियो। होपफुली अब आजकल चाहिँ क्वालिटी अलि राम्रै दिउँ जस्तो फिल हुन्छ, सिक्दैछु त्यही पनि होइन। भ्लग त राम्रो हुन्न के अरे, त्यही पनि अब यसो क्वालिटी वाइज यताउता भ्यूहरू सिनेरीहरू चाहिँ दामी 4K नै दिउँ कि भन्ने सोचेको हो। अब यो यहाँनिरको नि ग्लास हालेको छु नि त, यो ग्लास पनि निकाल्छु, किनभने अब अहिले चाहिँ निकालेको छैन, अब राम्रै आयो भने आज हेर्छु, राम्रै आयो भने चाहिँ निकाल्दिनँ के अरे। पछि फेरि अब अहिले त 6 आयो नि त, 5 हो के अरे यो 6 लिएछु भने चाहिँ त्यतिखेर अलि अब बेच्न पऱ्यो नि त, यो फेरि एक्सचेन्ज गर्नु पऱ्यो। त्यही भएर चाहिँ राम्रो एकदम हेर्दाखेरि पनि अनटच जस्तो हुन्छ नि त फेरि मेरो कन्डिसन चाहिँ। वाउ, यस्तोमा हो क्या घर बनाएर बस्ने त यार, होइन? अब साथी घर त यस्तोमा हो क्या है, हेर न
जङ्गलमा वरिपरि
बस्थ्यौ बस के हुन्छ नि बस्न।
केही छैन अगाडि।
तर रिक्स हो केटा मान्छेको, कोही छैन जङ्गलमा, एउटा मात्रै घर, बवाल हो कि फेरि। गेट सेट सेक्युरिटी सेक्युरिटी राख्न सक्ने होइन, त्यस्तो भयो भने त बस्दा नि भयो कि। अब आजकल त सेवा सुविधा नि सबै छ नि त, पानी सानी त्यहीँ रहेछ, मेन भनेको बिजुली पानी हो के अरे। डेटा सेटा त भइहाल्छ आजभोलि, वाइफाई साइफाई छरछिमेकी भन्दा पनि, तर मजाले के कम्पाउन्ड सम्पाउन्ड वन्यजन्तुकोहरू पनि डर नभइकन बस्न सक्यो भने त मजा हो नि त होइन र। हो त्यही हो। अब चाहिँ अब स्पेस पनि सक्यो के अरे, स्पेस सक्यो, अब उतै गएर फोनबाट खिचेछु भने चाहिँ हालौँला, अथवा बिचमा केही भएछ भने चाहिँ हाल्छु। सो यति भन्दै बाई। कस्तो घुम्नु ल, हामी चाहिँ यहाँ भोटे क्याम्प आइपुग्यो है, टिबेटियन क्याम्प। घर जाने होला कि पसल जाने होला टेन्सन हो, पसलतिरै लाग्न पर्ला।
छोरपाटनतिर टन्नै छ त। अरू अहिले ने टुरिस्टहरू डेन्जर छ के सबै, तर भैया टुरिस्टहरू। पसल जाने यार म त यार। अँ। कपडा चेन्ज गरेर जानु पर्ला है। ल, कहाँ हो तिमी? तिमी कता? वर्कसप जान्छौ? ल जाऊ।